पश्चिमका बाजुराका जनताहरू आज पनि एउटा ब्याग नपाएर एउटा यो देशको भविष्य बोक्ने विद्यार्थीको आज झोलामा होइन किताब राख्न सक्ने एउटा झोला छैन, शरीरमा एउटा आङमा राम्रो कपडा छैन, बिचरा कलिला खुट्टाहरू लिएर स्कुल आउँदै गर्दाखेरि त्यो खुट्टा कति दुख्छ होला, कति काँडा बिच्छ होला। सिंहदरबार र बालुवाटारमा बसेर जनताको भाग्य र भविष्य फैसला गर्ने नेताहरूले अझ सुदूरपश्चिमका दुःखहरूलाई हेर्नुपर्छ, चिन्नुपर्छ। वर्षौंसम्म यो भोको पेटमा राजनीति गरेर भोको पेटका जनताहरूको दुःखमाथि मत मागेर जितेर गएपछि तानाशाह बन्नु हुँदैन। यहाँको भविष्य परिवर्तन गर्नुपर्छ, यहाँको भाग्य पनि परिवर्तन गर्नुपर्छ पनि भन्न चाहन्छु।
यो ठाउँको आवाज हामीले बाहिर ल्याउला, यो ठाउँमा के छ आवश्यकता भन्ने कुराले हामीले मनन गरेर हामीले काठमाडौँ जस्तो एउटा सिंहदरबारमा यी आवाजहरू बोल्नुपर्छ।
खुट्टामा चप्पल नभएको, त्यो चप्पल पाउनु पनि ठुलै राहत हो, ड्रेस नभएको ड्रेस पाउनु पनि ठुलै राहत हो, एउटा झोला नपाउनु पनि ठुलै राहत हो। त्यसको लागि हामी तपाईँप्रति साँच्चीकै विद्यालय परिवार गौरवान्वित भएको छ।
आजै हामीले वितरण गरेको झोला कति वर्षसम्म रहला र होइन, कति समयसम्म विद्यार्थीले यो झोला बोक्नेलाई यो त फाट्छ नि, तर हाम्रो समाचार, हाम्रो म्यासेज, हामीले राजधानीलाई दिन खोजेको म्यासेज चाहिँ कहिल्यै पनि फाट्दैन। किनभने लक्ष्मी कुमारी कुमार ज्वाला सङ्ग्रौलाहरूले चाहिँ विकट बाजुरामा गएर यसरी ब्यागहरू बाँडे, त्यहाँ दुःख रहेछ, त्यहाँ सङ्घर्ष रहेछ, त्यहाँका मान्छेलाई हामीले चाहिँ उद्धार गर्नुपर्छ, उनीहरूको चाहिँ शिक्षामा हामीले लगानी गर्नुपर्छ भनेर यो म्यासेज चाहिँ राज्यको आँखामा जाओस्, राज्यको नजरमा जाओस्। तपाईँहरू त यो देशको, यो ठाउँको राजा हुनुहुन्छ। अहिले त सङ्घीयताले गाउँ गाउँमा सिंहदरबार पुर्याइदिएको छ। हाम्रो गाउँको सिंहहरू यहीँ हुनुहुन्छ, हाम्रो देशको राजाहरू यहीँ हुनुहुन्छ। तपाईँहरूले आफ्नो यो गाउँलाई कसरी राम्रो बनाउने भन्नेमा चाहिँ तपाईँले पनि पहल गरिदिनुहोस्। विद्यालयमा के के समस्या छन् त्यो पहल गरिदिनुहोस्। र खासमा यस्तो यो ब्याग जुत्ताहरू नेपालको सरकारले पनि देख्नुपर्छ। प्यारा प्यारा भाइ बहिनीहरू हेर्नुहोस्, परिवर्तन सम्भव छ, सबै कुरा सम्भव छ। तपाईँ आज मलाई कसले देख्छ होला र म यो गाउँको विकट गाउँमा पढिराखेको छु, मेरो खुट्टामा चप्पल छैन, मेरो शरीरमा राम्रो लुगा छैन, दुई छाक राम्रोसँग खान पाएको छैन, अझ कतिका त बुवा आमाहरू रोजगारीको सिलसिलामा बाहिर पनि हुनुहुन्छ होला। नबिर्सनुहोस्, अब्राहम लिङ्कन एउटा अमेरिकाको गरिब ठाउँमा जन्मिएर अमेरिकाको शक्तिशाली देशको चाहिँ होइन प्रेसिडेन्ट भएका थिए। तपाईँहरूले पनि त्यो सपना बोक्नुहोस्।
तपाईँहरू ठुलो मान्छे नहुनु होला, असल इमान्दारी के अरे धेरै पैसा नकमाउनु होला, यस्तै हामी जस्तै काम नगर्नु होला, एकदमै यो ठाउँको लागि, यो गाउँको लागि आवाज पनि दिनु होला भन्न चाहन्छु। र यस्तै तपाईँहरूका जस्तै दूर दराजका आवाजहरूलाई बाहिर ल्याउने हो भने यी आवाजहरू धेरै ठुला ठुला कलाकार बन्ने तपाईँहरूको सपना होला या नहोला, यो आवाज तपाईँहरूले बाहिर ल्याउनुपर्छ।
आज काठमाडौँबाट यो बाजुरासम्मको यात्रा गर्दै गर्दाखेरि यो रहर होइन, यो बाध्यता हो। आज हामीले तपाईँहरूलाई जुन ब्यागहरू वितरण गरिरहेका छौँ हाम्रो आदरणीय लक्ष्मी दिज्यूको पहलमा, त्यो ब्यागभित्र तपाईँहरूले केवल स्कुलको किताबहरू मात्र होइन, यो देशको भविष्य बोक्न सक्ने ल्याकत त्यो ब्यागले राखोस् पनि म भन्न चाहन्छु। मैले किन यसो भने भन्दा यो बाजुरा यति राम्रो सुन्दर छ, प्राकृतिक दृष्टिकोणले यति धेरै राम्रो बाजुरा आज विकासको दृष्टिकोणमा किन पछाडि पर्यो? यो ब्यागमा तपाईँहरूको पुस्तक मात्र होइन साथीहरू, यो ब्यागभित्र तपाईँले यो देशको भविष्य बोक्नुपर्छ, यो देशको सपना बोक्नुपर्छ। मैले तपाईँलाई देखिरहेको छु, मेरो अगाडि स्वास्थ्यकर्मी यहीँ देखिरहेको छु, पाइलट यहीँ देखिरहेको छु, इन्जिनियर यहीँ देखिरहेको छु, डाक्टर यहीँ देखिरहेको छु। तपाईँहरू यो देशको भविष्य हो, तपाईँहरू यो देशको मेरुदण्ड हो। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूलाई विशेष मैले आग्रह गर्दै कृपया आफ्नो पढाइमा मन लगाउनुहोस्। यस्ता दुर्गम गाउँमा स्कुल विद्यालय जाँदै गर्दाखेरि बाटैमा सुतेर निदाएका साना साना ती भाइ बहिनीहरूको त्यो तस्बिर देखेकी थिएँ। आज म यहाँ आइपुगेकी छु। विद्यालय कस्तो हुनुपर्छ, विद्यार्थी कस्तो हुनुपर्छ, शिक्षक कस्तो हुनुपर्छ भन्ने कुरा मैले यो गेटबाट थाहा पाएँ। तपाईँले जुन अनुशासन, तपाईँले जुन इमान्दारिता, तपाईँले जुन शिक्षकहरूले सिकाएको मार्गदर्शनलाई चाहिँ तपाईँले शिरमा शिरोपर गरेर जसरी यो लाइनमा बसिरहनु भएको थियो, तपाईँहरूको आँखामा देखेको मैले त्यो अनुशासन मैले काठमाडौँको कुनै पनि विद्यालयमा देखेको थिइनँ। जसले समस्या भोगेको हुन्छ त्यसले मात्रै समस्यालाई चाहिँ पहिचान गरेको हुन्छ। सरकारले पनि तपाईँलाई राम्रोसँग हेरिराखेको छैन। कतिवटा सरकार बदलियो, म यो पार्टी यो पार्टी त्यो दल कसैको कुरा गर्न चाहन्न, तर तपाईँले आफ्नो भाग्य 35 दिन लगभग 28 दिनसम्म माइतीघर मण्डलमा बसेर तपाईँले आफ्नो अधिकारको लागि कुरा गर्दा पुलिसले तपाईँको टाउकोमा लाठी बजाएको हो नि त। यसको भागीदार त तपाईँहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब हामीले कस्तो शिक्षा उत्पादन गर्ने, कस्ता विद्यार्थी उत्पादन गर्ने, राज्यसँग के के कुराको माग गर्ने, त्यो कुराको चाहिँ आवाज उठाउनुहोस्। विशेष गरी मेरो प्यारो प्यारो भाइ बहिनी, तपाईँहरूको लागि धेरै धेरै माया छ। मेहनत गर्नुहोस्, पढ्नुहोस्, बबाल छ लाइफ, केही टेन्सन नलिनुहोस्।
स्वागत हाम्रो दिव्य स्वागत, हृदयभरिको स्वागत, स्वागत हाम्रो दिव्य स्वागत, हृदयभरिको स्वागत। उकाली र ओह्राली दाइ बाल्नुहुनेलाई दीपक सबीर फुल गुच्चा दिई संस्थापक पुर्खा भए, संस्थापक पुर्खा भए वृद्धहरूलाई, वृद्धहरूलाई अतिथिको सत्कार पाउनेहरूलाई, परिश्रमी हातहरूलाई स्वागत हाम्रो दिव्य स्वागत, हृदयभरिको स्वागत। पाखा पहाड प्रकृति मनोरमलाई, नागबेली बग्ने नदी नालाहरूलाई, कार्यक्रम सफलताको, कार्यक्रम सफलताको बिगुल फुक्नेलाई, बिगुल फुक्नेलाई कवि लेखक स्वागत हाम्रो दिव्य स्वागत, हृदयभरिको स्वागत।
भाइ बहिनीहरू हेर्नु, यहाँको शिक्षकहरू हेर्नु कति राम्रो।
संस्था हितमा पोसाक झोला कोसेली दिनेलाई, गुलियो सम्झना मनकारी हातहरूलाई, घाउमा मलम पट्टी लाउने, घाउमा मलम पट्टी लाउने हातहरूलाई, हातहरूलाई केन्द्रदेखि यहाँसम्म राहत बाँड्नेलाई, पौरखिती हातहरूलाई स्वागत हाम्रो दिव्य स्वागत, हृदयभरिको स्वागत, स्वागत हाम्रो दिव्य स्वागत, हृदयभरिको स्वागत, हृदयभरिको स्वागत।
आदरणीय अभिभावक मित्रहरू लगायत अतिथि महानुभावहरू, आज हाम्रो विद्यालयमा थोरै भए पनि राहत यहाँसम्म आइपुगेको छ। यो कहाँबाट आयो, के कसरी आयो भन्ने बारेमा हामीले सबैजना अवगत नै छौँ। र पनि मैले लक्ष्मी दिदीलाई यहीँनिर हुनुहुन्छ, उहाँलाई चाहिँ विगत लामो समयदेखि पटक पटक अनुरोध गरेँ, हाम्रो विद्यालयमा गरिब, देनदार, असहाय विद्यार्थी भाइ बहिनीहरूलाई थोरै भए पनि झोला अनि त्यसै गरेर स्कुल ड्रेस, स्टेसनरी के सकिन्छ त गरिदिनु पऱ्यो दिदी। तपाईँकोबाट तपाईँ त सामाजिक अभियन्ता, धेरै ठाउँमा चाहिँ तपाईँले गर्नुभएको छ, धेरै ठाउँमा चाहिँ दिनदुखीहरूलाई, गरिबहरूलाई, देनदारहरूलाई, आमा बुवा नभएका टोकराहरूलाई गर्नुभएको छ। हाम्रो विद्यालयमा बाजुरा जस्तो विकट ठाउँमा आएर अलिकति सहयोग गरिदिँदा तपाईँको के बिग्रिला त? साँच्चीकै तपाईँको त सामाजिक अभियान नै साँच्चीकै चम्किएला नि त भन्ने मैले कुरो राखिसकेपछि उहाँले सहजै स्वीकार्नुभयो। वैशाखको महिना थियो, मैले उहाँलाई फोन गर्दा गर्दा उहाँले कोटीमा छु भन्नुभयो, सायद कोटीमै हुनुहुन्थ्यो होला। अनि म हेरौँला भन्नुभयो। त्यसपछि मैले फेरि हेरौँला भनिसकेपछि बिर्सिनु भयो कि भनेर फेरि वैशाखको अन्त्यतिर फोन गरेँ। फेरि उहाँले अहिले भन्न सक्ने अवस्था छैन भन्नुभयो। फेरि जेठको महिना मैले उहाँलाई अनुरोध गरेँ, उहाँले भन्नुभयो कि भोलि म हेर्छु भन्नुभयो। दोस्रो दिन उहाँले के भन्नुभयो भने मलाई साँच्चै तपाईँ त भाग्यमानी हो, मैले भन्ने बित्तिकै मलाई चाहिँ राहत उपलब्ध भएको छ। त्यो भएको हुनाले हामीलाई केही विद्यार्थीलाई ड्रेस अनि त्यसै गरेर लगभग 70-80 कति छ त्यतिजनालाई चाहिँ झोला अनि त्यसै गरेर कपीको हामी राहत लिएर आउँदैछौँ भन्ने कुरा सुन्दा म साँच्चीकै सानै भए पनि म गौरवान्वित भएको र विद्यालय परिवार साँच्चै खुसी भएको छ। किनभने राहत भन्ने कुरो अथवा आर्थिक सहयोग भन्ने कुरो धेरै ठुलो हुनुपर्छ भन्ने होइन, त्यसले नै हामीलाई चाहिँ सबै कुरा पुगिहाल्छ भन्ने कुरो पनि होइन। हामीलाई अलिकति भनौँ न, कसैको खुट्टामा चप्पल नभएको त्यो चप्पल पाउनु पनि ठुलै राहत हो, ड्रेस नभएको ड्रेस पाउनु पनि ठुलै राहत हो, एउटा झोला नपाउनु पनि ठुलै राहत हो। त्यसको लागि हामी तपाईँप्रति साँच्चीकै विद्यालय परिवार गौरवान्वित भएको छ र तपाईँप्रति हामी हर्षित भएका छौँ र तपाईँको उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। किनभने मैले देखेको छु लक्ष्मी दिदीको विगत उहाँले लामो समयदेखि चाहिँ विभिन्न ठाउँमा चाहिँ साँच्चीकै यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्नुभएको छ। उहाँले साँच्चीकै यस्ता काममा चाहिँ आफूलाई अनवरत रूपमा चाहिँ लाग्नुभएको छ। उहाँ साँच्चीकै सक्रिय भएर लाग्नुभएको छ। उहाँ चाहिँ भनौँ न यो आफ्नो दैनिकलाई नै यही बनाइरहनु भएको छ। र म यहीँबाट विद्यालय परिवारको तर्फबाट हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। काठमाडौँबाट 26 घन्टाको यात्रामा धनगढी आइपुग्नुभयो। धनगढीबाट लगभग 15-16 घन्टाको यात्रामा बाजुरा जस्तो विकट ठाउँमा कहिले नहिँडेको मान्छेलाई पक्कै पनि दुःख त भयो होला, पक्कै पनि पीडा त भयो होला र त्यो पीडालाई भुल्नुहुनेछ र हाम्रो राहत वितरणलाई चाहिँ तपाईँले साँच्चीकै हृदयदेखि नमन गर्दै यहाँसम्म पुग्नु भएको छ र त्यो प्रति पनि विद्यालय परिवार तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छ। र अरू धेरै मैले बोल्नु केही पनि छैन। तपाईँहरूले यो ठाउँमा आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो, थोरै भए पनि हामीलाई चाहिँ राहत ल्याइदिनु भयो, हामीलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूको समस्या मर्का पीर मर्कालाई बुझिदिनु भयो। तसर्थ हामी विद्यालय परिवार तपाईँप्रति गौरवान्वित भएका छौँ र आगामी आज मात्र होइन, हामी तपाईँलाई पटक पटक दुःख दिने अनुरोध पनि गर्न चाहन्छौँ। आगामी दिनमा पनि हामी तपाईँलाई चाहिँ यसरी नै घचघच्याइरहनेछौँ भन्दै तपाईँको सामाजिक अभियान चाहिँ अझै अगाडि बढोस्, तपाईँको यात्रा चाहिँ चम्किलोस् र यो ठाउँमा आउनु भएको छ, तसर्थ यो ठाउँको देवी देवताले तपाईँलाई पक्कै पनि आशीर्वाद प्रदान गरून् भन्दै तपाईँको अबको यात्रा चाहिँ शुभ रहोस् आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्।
यस कार्यक्रममा आउनुभएका हाम्रा विशिष्ट अतिथिज्यू, सभा अध्यक्षज्यू र सम्पूर्ण यो ड्यासमा आसीन सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएका शिक्षक शिक्षिकाज्यू र प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई म लक्ष्मी बोगटी कुँवरको तर्फबाट नमस्कार, नमस्कार स्वीकार्नुहोस्। आज हामी धनगढी काठमाडौँबाट हिँडेको लगभग हाम्रा दुईजना बहिनी हुनुहुन्छ। काठमाडौँबाट हिँडेको 5 दिन भयो भने धनगढीबाट हामी हिँडेको 4 दिन भयो। यसै दौरानमा हामीले हिजो बाजुराको बाम्का बजारमा आगलागी भएका परिवारहरूलाई सम्पूर्ण देश विदेशमा बस्नुहुने दाताहरूको सहयोगले खाद्यान्न, लुगा कपडा र नगद 52,000 हामीले त्यहाँ हस्तान्तरण गरेका छौँ भने सबै दाताहरूको सहयोग। आज हाम्रा विशेष 3जना दाता, 4जना दाताहरू हुनुहुन्छ जो आफू प्रवासमा बसेर पनि आफ्नो देशलाई अति नै माया गर्ने हाम्रा, मैले ब्यानरमा नै परिचयको छु। हामीलाई यहाँसम्म जानुहोस्, दुर्गम ठाउँमा सहयोग गर्नुहोस् भनेर हरेक पटक मैले चलाएको अभियान होस् या अरूले चलाएको अभियान होस्, सबैको अभियानमा सहयोग गर्ने महान दाता दानवीरहरूप्रति म एकदमै नमन गर्न चाहन्छु। किनभने दाताहरू नभएको भए सायद हामी यो ठाउँमा आउने थिएनौँ होला, हामीले आफ्नै पैसाले सहयोग गर्न सक्दैन थियो होला। हाम्रो त एउटा समय मात्र हो, हामीले एउटा 2-3 घन्टा हिँडे पनि एउटा आनन्द फिल भएको छ। आज हामीले यो दुर्गम ठाउँ जहाँ गाडी नपुग्ने ठाउँ हो, यो यही ठाउँमा सहयोग आज हाम्रा यस्ता दाताहरूको सहयोग भएको छ। हाम्रो अंशु शेर्पा ट्रस्टका संस्थापक जो युएसए बसेर आफ्नो हरेक नेपाली दुखीलाई कुना काप्चा सहयोग गर्दै आउनुभएका अंशु शेर्पा र उहाँको धर्मपत्नी मिना गुरुङ शेर्पाप्रति म एकदमै सम्झन चाहन्छु। अनि हाम्रा यसै मिङमा दोर्जे शेर्पा दाजु हुनुहुन्छ काठमाडौँबाट, उहाँले पनि आफूले कमाएको आफ्नो व्यवसायबाट दुई पैसा बचत गरेर यो एउटा उदाहरण पनि हो। यहाँका जनप्रतिनिधिहरू होस् शेर्पा दाजुलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो पुष्पा राई दिदी जो आफू युके बसेर नेपालमा भए तापनि, युकेमा भए तापनि हरेक ठाउँमा आफ्नो कमाएको, कमाउन त आफ्नो परिवारले कमाएको दुई पैसा भए पनि हाम्रो यो ठाउँमा सहयोग गर्नुभयो। पुष्पा राई दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो के अरे एकजना दाता हुनुहुन्छ काठमाडौँबाट, गोविन्द कोकिल सर, उहाँले पोसाक दिनुभएको छ, स्कुल ड्रेसहरू दिनुभएको छ। उहाँलाई पनि म धेरै सम्झन चाहन्छु। यो दिए सँगसँगै हामी एक महिना अगाडि वैशाखको महिना कोइली 7वटा स्कुलमा सहयोग बाँड्दै गर्दाखेरि हाम्रा दिपेन्द्र भाइ
खुट्टामा चप्पल नभएको त्यो चप्पल पाउनु पनि ठुलै राहत हो, ड्रेस नभएको ड्रेस पाउनु पनि ठुलै राहत हो, एउटा झोला नपाउनु पनि ठुलै राहत हो। त्यसको लागि हामी तपाईँप्रति साँच्चीकै विद्यालय परिवार गौरवान्वित भएको छ।
के अरे फोटोहरू पठाएर बारम्बार मलाई झकझक्याएर, यस्ता त हेर्नुहोस् हजारौँ फोनहरू आउँछन्, सहयोग ल्याइदिनुहोस्, यहाँ सहयोग ल्याइदिनु, त्यहाँ सहयोग ल्याइदिनुहोस् भनेर धेरैका फोनहरू आउँछन्। तर उनले मलाई बारम्बार झकझक्याउँथे, म बिर्सिहाल्थेँ। एकचोटि उहाँले मलाई, मैले के भने भाइ तपाईँ फोटोहरू पठाइदिनुहोस् अनि मलाई अलि याद हुन्छ कि भनेको थिएँ। 2 महिनाको दौरानमा भाइले भनेको कुरालाई हामीले स्वीकार्दै अनि यही यसै वडामा हामी धनगढीदेखि आए, धनगढीदेखि के अरे मार्तडी आएसम्म अनि यसै वडा यसै ठाउँका हाम्रा भाइ प्रशान्त जोशी भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। भाइले पनि हामीलाई हिजो बाजुरादेखि के अरे कोल्टी के अरे मार्तडीदेखि हामीलाई यहाँ ल्याउन गाइड गर्ने अनि यहाँको परिवेशहरूलाई भन्ने हाम्रो प्रशान्त भाइलाई पनि धेरै धेरै धन्यवाद। र कविता दिदी पनि यसै पूर्व उपमेयर हुनुहुँदो रहेछ, उहाँले पनि मलाई अब यो स्कुल हो होइन थाहा भएन, अरू स्कुलको लागि हो कि कुन स्कुलको लागि हो, सकिन्छ कि बहिनी भनेर भन्नुभएको थियो। तर म बिर्सिहाल्छु एकचोटि भनेपछि मलाई बारम्बार झकझक्याउने भनेको हाम्रो दिपेन्द्र भाइ हो। दिपेन्द्र भाइ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद। आज हामीलाई यहाँ आउँदै गर्दाखेरि तपाईँहरूले यो गरेको स्वागत सम्मान प्रति एकदमै कृतज्ञ, एकदमै अब नमन गर्न चाहन्छु। यो स्कुलप्रति म ऋणी पनि भएँ, फेरि पनि यो स्कुलका आवश्यकहरू, यो स्कुलले कसैले कुनै विद्यार्थीहरूले पढ्न पाएन, तिनीहरूको शरीरमा लुगा छैन, चप्पल छैन, त्यस्ता कुनै चिज पनि आवश्यक यो ठाउँका केही छन् भने तपाईँहरूले हाम्रो टिमलाई खबर गर्न सक्नुहुन्छ। एउटा काठमाडौँबाट गाडीकै यात्रामा 15 वर्ष मैले सामाजिक काम सिकेको भनेको हाम्रो ज्वाला सङ्ग्रौला बहिनीबाट हो।
खुट्टामा चप्पल नभएको त्यो चप्पल पाउनु पनि ठुलै राहत हो, ड्रेस नभएको ड्रेस पाउनु पनि ठुलै राहत हो, एउटा झोला नपाउनु पनि ठुलै राहत हो। त्यसको लागि हामी तपाईँप्रति साँच्चीकै विद्यालय परिवार गौरवान्वित भएको छ।
गरेर प्रवासमा बस्ने दाजुभाइ तपाईँहरू पनि बस्नुभएको होला, कति दुःख गर्नुपर्छ, घर भनिँदैन, एउटा श्रीमती छोराछोरी भनिँदैन, त्यो बावजुद पनि तपाईँहरूले यसरी सहयोग गर्नुहुन्छ। त्यही सहयोग उहाँले गर्नुहुन्थ्यो। तर अहिले अब आफ्नो नेपालमा मैले केही गर्नुपर्छ, हामीले दुर्गम दूर दराजका आवाजहरूलाई बाहिर ल्याउनुपर्छ भनेर यत्रो 3 घन्टासम्म हाम्रो ज्वाला बहिनी पत्रकार सरिता बहिनी र हाम्रो हेमश्री फाउन्डेसनका कार्यवाहक अध्यक्ष हाम्रो हेमन्त जोशी बाजे र हाम्रो साथी निता खत्री हजुरहरूप्रति पनि एकदमै धन्यवाद दिन चाहन्छु। मेरो कुरालाई स्वीकार गर्दै बामतामा मात्र हाम्रो यात्रा समाप्त हुने थियो, तल जान्थ्यौँ हामी, तर यो ठाउँमा गइदिनुपर्छ भनेर मैले भन्दाखेरि यो ठाउँलाई स्वीकार गर्दै यो ठाउँको आवाज हामीले बाहिर ल्याउला, यो ठाउँमा के छ आवश्यकता भन्ने कुराले हामीले मनन गरेर हामीले काठमाडौँ जस्तो एउटा सिंहदरबारमा यी आवाजहरू बोल्नुपर्छ भन्दै हाम्रो बहिनीहरू पनि यहाँ पुग्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब यो हाम्रो मैले हाम्रा अघि 4जना 5जना भाइहरू भाइ बहिनीहरूले एकदमै यति राम्रो स्वर, यति राम्रो मिठो गीत गाएको थियो। म उहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई मैले हाम्रो टिमबाट 1000 रुपियाँ पुरस्कार दिने निर्णय गरेका छौँ। हाम्रो बाबुहरूको नाम रहेछ आशिष विक, प्रतीक्षा दानी, सुनिता कार्की, बिमला जोशी, मादलमा हाम्रो नरेन्द्र लुहार भाइ। तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद बाबु। तपाईँहरू ठुलो मान्छे नहुनु होला, असल इमान्दारी के अरे धेरै।
हामी जस्तै काम नगर्नु होला, एकदमै यो ठाउँको लागि, यो गाउँको लागि आवाज पनि दिनु होला भन्न चाहन्छु। र यस्तै तपाईँहरूका जस्तै दूर दराजका आवाजहरूलाई बाहिर ल्याउने हो भने यी आवाजहरू धेरै ठुला ठुला कलाकार बन्ने तपाईँहरूको सपना होला या नहोला, यो आवाज तपाईँहरूले बाहिर ल्याउनुपर्छ। र यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई हिजो पनि हामीले धोका दिएका थियौँ, आज पनि धेरै दुःख गर्नुभयो, हाम्रो लागि एकदम ताली पिट्नुभयो, माला हाल्नुभयो, यो नै दुःख नै हो। यो खाताको लागि पैसा खर्च गर्नुभयो, किनभने यो खाता किन्ने पैसाले कसैको भाइ बहिनीको खुट्टामा चप्पल छैन भने चप्पल किन्दा पनि हुन्थ्यो। तर यो स्वागत हामी दुर्गम ठाउँमा आइसकेपछि स्वागत गर्नै पर्छ भनेर तपाईँहरूले गर्नुभएको मेहनतप्रति फेरि पनि यो स्कुललाई त्यस्ता विद्यार्थी भाइ बहिनीहरू छन् भने हामीसँग कन्ट्याक्ट गरेर हामी ऋणी हुनेछौँ भन्दै मेरा दुई शब्द यहीँ राख्छु। केही गल्ती भए माफी पनि चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा समय छोटो भएको कारणले गर्दाखेरि म एकमुष्ट धन्यवाद भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। साथै मेरो अगाडि बसिरहनुभएका मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तपाईँले आज मेरो आँखा अगाडि यसो हेर्दै गर्दा ठ्याक्क मेरो बाल्यकालको याद आयो। म पनि तपाईँहरू जस्तै यसरी नै निलो सर्ट अनि त्यस्तै कलरको स्कर्ट लगाएर 3 घन्टाको जङ्गल छिचोलेर एउटा विद्यालयमा पढेको एउटा दुर्गम ठाउँको मान्छे, सङ्घर्ष गरेँ, दुःख गरेँ, आफ्ना गुरुहरूको आशीर्वादलाई शिरमा राखेँ, आफ्ना बुवा आमाको आशीर्वादलाई शिरमा राखेँ, भनेको कुरा माने र मेरो सपनाको देश जापानमा गएर 7-8 वर्षसम्म कर्म गरेँ र होइन अब आफ्नै मुलुक बनाउनुपर्छ भनेर म मेरो देश फर्केर आएको एउटा युवा। आज काठमाडौँबाट यो बाजुरासम्मको यात्रा गर्दै गर्दाखेरि यो रहर होइन, यो बाध्यता हो। म आज तपाईँहरूलाई, विशेष गरी म भाइ बहिनीहरूलाई नै फोकस गर्न चाहन्छु। तपाईँलाई साक्षी राखेर एउटा कुरा के भन्न चाहन्छु भने आज हामीले तपाईँहरूलाई जुन ब्यागहरू वितरण गरिरहेका छौँ हाम्रो आदरणीय लक्ष्मी दिज्यूको पहलमा, त्यो ब्यागभित्र तपाईँहरूले केवल स्कुलको किताबहरू मात्र होइन, यो देशको भविष्य बोक्न सक्ने ल्याकत त्यो ब्यागले राखोस् पनि म भन्न चाहन्छु। मैले किन यसो भने भन्दा यो बाजुरा यति राम्रो सुन्दर छ, प्राकृतिक दृष्टिकोणले यति धेरै राम्रो बाजुरा आज विकासको दृष्टिकोणमा किन पछाडि पर्यो? आज बाजुराको यति सुन्दर ठाउँमा अवस्थित यो विद्यालयमा हामीले काठमाडौँबाट किन तपाईँहरूको लागि यो ड्रेस, यो चप्पल, यो झोला बोकेर आउनु पर्यो? धेरै लामो हामीले यो देशमा धेरै ठुल्ठुला नेताहरू जन्मायौँ, तर आज हाम्रो भविष्य कहाँ पुगेको छ? आज हामी कहाँ पुग्नुपर्ने थियो, हामी कहाँ पुगेका छौँ? यति सानो देश नेपाल, प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपाल, हामीमा नभएको केही छैन, सबै कुरा छ। तर पनि आज हामी बाजुराको यो कुनामा बसेर अझै पनि एउटा ब्यागको अपेक्षा गरिरहेका छौँ। तसर्थ म तपाईँ सबैजना भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, यो अघि पनि भने, यो ब्यागमा तपाईँहरूको
खुट्टामा चप्पल नभएको त्यो चप्पल पाउनु पनि ठुलै आएको, ड्रेस नभएको ड्रेस पाउनु पनि ठुलै आएको, एउटा झोला नपाउनु पनि ठुलै आएको। त्यसको लागि हामी तपाईँप्रति साँच्चीकै विद्यालय परिवार गौरवान्वित भएको छ।
यहीँ देखिरहेको छु, इन्जिनियर यहीँ देखिरहेको छु, डाक्टर यहीँ देखिरहेको छु। तपाईँहरू यो देशको भविष्य हो, तपाईँहरू यो देशको मेरुदण्ड हो। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूलाई विशेष मैले आग्रह गर्दै कृपया आफ्नो पढाइमा मन लगाउनुहोस्। मलाई थाहा छ तपाईँलाई कति गाह्रो हुन्छ होला, 2-3 घन्टाको बाटो हिँड्दै जाँदा निन्द्रा लाग्छ होला। मैले फेसबुकमा मात्रै देखेकी थिएँ यस्ता दुर्गम गाउँमा स्कुल विद्यालय जाँदै गर्दाखेरि बाटैमा सुतेर निदाएका साना साना ती भाइ बहिनीहरूको त्यो तस्बिर देखेकी थिएँ। आज म यहाँ आइपुगेकी छु। म पनि यस्तै कुनै एउटा पहाडको गाउँको कन्दरामा जन्मिएकी मान्छे, जसले समस्या भोगेको हुन्छ त्यसले मात्रै समस्यालाई चाहिँ पहिचान गरेको हुन्छ। आज यो विशेष अवसर जुटाइदिनु हुने हाम्रो आदरणीय लक्ष्मी बोगटी कुमार दिज्यूलाई चाहिँ मेरो तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। बाँकी अब विद्यालय व्यवस्थापनको यहाँ भित्र के छ मलाई थाहा छैन, तर विद्यालय कस्तो हुनुपर्छ, विद्यार्थी कस्तो हुनुपर्छ, शिक्षक कस्तो हुनुपर्छ भन्ने कुरा मैले यो गेटबाट थाहा पाएँ। तपाईँले जुन अनुशासन, तपाईँले जुन इमान्दारिता, तपाईँले जुन शिक्षकहरूले सिकाएको मार्गदर्शनलाई चाहिँ तपाईँले शिरमा शिरोपर गरेर जसरी यो लाइनमा बसिरहनु भएको थियो, तपाईँहरूको आँखामा देखेको मैले त्यो अनुशासन मैले काठमाडौँको कुनै पनि विद्यालयमा देखेको थिइनँ। त्यसको लागि मेरो तर्फबाट विद्यालय व्यवस्थापन समिति, विद्यालयका आदरणीय शिक्षक वर्गहरू तथापि साथै यो विद्यालयका शिक्षकहरूको यो शिर, यो वचनलाई शिरोपर गरेर तपाईँले जुन अनुशासन कायम गर्नुभएको छ त्यसको लागि मेरो तर्फबाट यो इन्टायर व्यवस्थापन समिति
गरेको छु के जानु, मलाई पो दिने हो।
खुट्टामा चप्पल नभएको त्यो चप्पल पाउनु पनि ठुलै आएको, ड्रेस नभएको ड्रेस पाउनु पनि ठुलै आएको, एउटा झोला नपाउनु पनि ठुलै आएको। त्यसको लागि हामी तपाईँप्रति साँच्चीकै विद्यालय परिवार गौरवान्वित भएको छ।
विद्यालय कतिवटा छ मलाई थाहा छैन, विद्यार्थी सङ्ख्या कति यहाँ छ मलाई थाहा छैन, तर म यहाँका शिक्षकहरूलाई पनि म के भन्न चाहन्छु भने सरकारले पनि तपाईँलाई राम्रोसँग हेरिराखेको छैन। कतिवटा सरकार बदले, म यो पार्टी यो पार्टी त्यो दल कसैको कुरा गर्न चाहन्न, तर तपाईँले आफ्नो भाग्य 35 दिन लगभग 28 दिनसम्म माइतीघर मण्डलमा बसेर तपाईँले आफ्नो अधिकारको लागि कुरा गर्दा पुलिसले तपाईँको टाउकोमा लाठी बजाएको हो नि त। यसको भागीदार त तपाईँहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब हामीले कस्तो शिक्षा उत्पादन गर्ने, कस्ता विद्यार्थी उत्पादन गर्ने, राज्यसँग के के कुराको माग गर्ने, त्यो कुराको चाहिँ आवाज उठाउनुहोस्। यहाँका स्थानीय जनप्रतिनिधित्वहरूलाई पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। केन्द्रले प्रदेश हुँदै यो बजेट यहाँ स्थानीय तहसम्म आइपुग्दा त कनिका जस्तो हुन्छ, त्यसमा पनि राजनीति हुन्छ। कसको क्षेत्रमा बजेट बढी पठाउने, कुन दलले बजेट बढी पठाउने, त्यो गर्दा गर्दै तपाईँ हामी आम नागरिकहरू यो सरकार अनि यो राजनीतिक यो खिचातानीमा परेर तपाईँ हामी हाम्रो अधिकार गुमाइसकेका हुन्छौँ। त्यसकारण यहाँका जनप्रतिनिधिज्यूहरूलाई पनि प्रदेशसँग समन्वय गरेर मेरो ठाउँमा यो यो अभाव छ, यो यो दुःख छ, हामीले हाम्रा ठाउँका जनताको लागि राजनीति गर्ने हो भने, यदि हामीले हाम्रा जनताको जीवन बदलाउने हो भने हामी उनीहरूको जीवनलाई छुन सक्ने किसिमको कामहरू गरौँ। विद्यालयमा बजेट हाल्नुहोस्, यो यो चिज छैन। हिजो अघि दिदीले भन्दै हुनुहुन्थ्यो हामीले बाजुराको बाङ्गा बजारमा चाहिँ आगलागी पीडितहरूको लागि चाहिँ राहत वितरण गर्न आउँदै गर्दा बाजुराले कति नेता जमाए तर एउटा दमकल किन्न सक्ने सामर्थ्य राखेन। यो प्रश्न त हामीले सोध्नुपर्छ नि। यसमा फेरि कसैले कुनै दलले यहाँ दुःख मनाउ गर्नुपर्ने अवस्था छैन। एउटा दमकल हुनुपर्छ कि पर्दैन? बाजुराको एउटा बाङ्गा बजार, एउटा बुढीगङ्गा, त्यसको धेरै हुन त भवितव्य कसैले यो बोलाएर आउने कुरा होइन, यहाँ कसैको गल्ती छैन। तर जे चिज भइसक्यो त्यो भइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि त हुनुपर्छ जनप्रतिनिधिज्यूहरूमा। त्यस कारणले गर्दाखेरि म त यो देशको यो ठाउँको राजा हुनुहुन्छ। अहिले त सङ्घीयताले गाउँ गाउँमा सिंहदरबार पुर्याइदिएको छ। हाम्रो गाउँको सिंहहरू यहीँ हुनुहुन्छ, हाम्रो देशको राजाहरू यहीँ हुनुहुन्छ। तपाईँहरूले आफ्नो यो गाउँलाई कसरी राम्रो बनाउने भन्नेमा चाहिँ तपाईँले पनि पहल गरिदिनुहोस्। विद्यालयमा के के समस्या छन् त्यो पहल गरिदिनुहोस्। र खासमा यस्तो यो ब्याग जुत्ताहरू नेपालको सरकारले पनि देख्नुपर्छ। पश्चिमका बाजुराका जनताहरू आज पनि एउटा ब्याग नपाएर एउटा यो देशको भविष्य बोक्ने विद्यार्थीको आज झोलामा होइन किताब राख्न सक्ने एउटा झोला छैन, शरीरमा एउटा आङमा राम्रो कपडा छैन, बिचरा कलिला खुट्टाहरू लिएर स्कुल आउँदै गर्दाखेरि त्यो खुट्टा कति दुख्छ होला, कति काँडा बिच्छ होला। सिंहदरबार र बालुवाटारमा बसेर जनताको भाग्य र भविष्य फैसला गर्ने नेताहरूले अझ सुदूरपश्चिमका दुःखहरूलाई हेर्नुपर्छ, चिन्नुपर्छ। वर्षौँसम्म यो भोको पेटमा राजनीति गरेर भोको पेटका जनताहरूको दुःखमाथि मत मागेर जितेर गएपछि तानाशाह बन्नु हुँदैन। यहाँको भविष्य परिवर्तन गर्नुपर्छ, यहाँको भाग्य पनि परिवर्तन गर्नुपर्छ पनि भन्न चाहन्छु। बाँकी अब अरू कुरा त म त्यति धेरै केही भन्दिनँ। एउटा कुरा चाहिँ मलाई अघि अत्यन्त खुसी लाग्यो यो गाउँमा आउँदै गर्दा, दिजु र मैले बाटोमा कुरा गऱ्यौँ। यसो हेर्नुहोस् त, त्यहाँ परतिर जाँदाखेरि सम्पूर्ण रूपमा हरियाली देखेँ मैले। कुनै पनि गराहरू बाँझा छैनन्, कुनै पनि खेतहरू बाँझा छैनन्, सबैतिर हरियाली छ। पुरुष र महिला मिलेर काम गरेका छन्, गाउँ छोडेका छैनन्। यसको लागि हामी सम्पूर्णको तर्फबाट ताली दिनुहोस्, ताली दिनुहोस् विद्यार्थी भाइ बहिनीहरू। तपाईँले आफ्नो देशको लागि जे गरिराख्नु भएको छ, आफ्नो माटोको लागि जे गरिरहनु भएको छ, मलाई अत्यन्त खुसी लागेको छ। म यहाँ सुदूरपश्चिमकै बुहारी, मेरो यही जिल्ला छिमेकी जिल्ला अछाम हो। अझै पनि हाम्रो सुदूरपश्चिममा प्राय सबैजना परिवारका छोरा मान्छेहरू विदेश जाने, विदेश गएपछि हाम्रा बाँझा खेतहरू कसले जोत्छ हेर्नुहोस्। आज घरमा सुत्केरी महिला, पेट बोकेकी महिला घरमा छोडेर एउटा मान्छे एयरपोर्टमा टिका लगाएर विदेश जानको लागि उद्धत छ। आज यो इन्डियाको बोर्डर काटेर एउटा छोरा मान्छे झोलामा चाहिँ होइन आफ्ना के के लुगाफाटा बोकेर जाँदै गर्दा उनको घरमा सुत्केरी हुन ठिक्क परेकी सुत्केरी महिला छिन्, तिनलाई सुत्केरी गराउनको लागि त्यो गाउँमा मान्छेहरू छैनन्, डाक्टर छैन, राम्रो अस्पताल छैन। यो देशको दुर्दशा कसले बनायो? यसमा पनि प्रश्न गर्नु हुनको लागि म यो हाम्रो आदरणीय अभिभावकज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी कुरा एउटा विद्यार्थीको भविष्य सेभ गर्ने भनेको एउटा विद्यालयको मात्र भूमिका हुँदैन। पहिलो कुरा त विद्यार्थी स्वयंको हुन्छ, के सिक्ने के नसिक्ने, कस्तो बाटोमा हिँड्ने भन्ने कुरा विद्यार्थीको स्वयंको कुरा हो। त्यसपछि शिक्षक, त्यसपछि घर परिवार र अभिभावक, यो तिनैजना र यो समग्र वातावरणले चाहिँ एउटा सुन्दर एउटा विद्यार्थीलाई राम्रो एउटा गमलामा फलाउने फुलाउने र एउटा सुन्दर एउटा फुल बनाउने काम गर्छ। र यो फुल बनाउन र बन्नको लागि विद्यार्थी, शिक्षक लगायत सबैजनालाई उनीहरूको सबैको बराबर महत्त्व हुन्छ, अर्थ हुन्छ। र आजको यस कार्यक्रममा म यो धेरै बोल्न त चाहन्न थिएँ, आफू पनि बिरामी स्वस्थ पनि थिइनँ। फेरि पनि अब यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। विशेष गरी म आदरणीय सरलाई मेरो तर्फबाट विशेष धन्यवाद। हाम्रो प्रशान्तज्यूलाई पनि धन्यवाद, हामीलाई बाटो देखाएर ल्याउनु भएको छ। हाम्रो दिजूलाई पनि धन्यवाद, सरितालाई धन्यवाद। साथै प्यारा प्यारा भाइ बहिनीहरू हेर्नुहोस्, परिवर्तन सम्भव छ, सबै कुरा सम्भव छ। तपाईँ आज मलाई कसले देख्छ होला र म यो गाउँको विकट गाउँमा पढिराखेको छु, मेरो खुट्टामा चप्पल छैन, मेरो शरीरमा राम्रो लुगा छैन, दुई छाक राम्रोसँग खान पाएको छैन। अझ कतिका त बुवा आमाहरू रोजगारीको सिलसिलामा बाहिर पनि हुनुहुन्छ होला। नबिर्सनुहोस्, अब्राहम लिङ्कन।
खुट्टामा चप्पल नभएको त्यो चप्पल पाउनु पनि ठुलै राहत हो, ड्रेस नभएको ड्रेस पाउनु पनि ठुलै राहत हो, एउटा झोला नपाउनु पनि ठुलै राहत हो। त्यसको लागि हामी तपाईँप्रति साँच्चीकै विद्यालय परिवार गौरवान्वित भएको छ।
अध्ययन गर्नुहोस्, मेहनत गर्नुहोस्, म त्यति भन्न चाहन्छु। र फेरि पनि यहाँ आज आएर यसरी तपाईँहरूसँग साक्षात्कार गर्ने मौका मिल्यो। फेरि फेरि अब यो हिसाबले चाहिँ आउनु नपरोस्, अलिकति राम्रो एउटा शैक्षिक बहस, यहाँ के के कुराको आवश्यकता छ, बरु के के कुरा चाहिएको छ, यहाँ के के कुराको अभाव छ, त्यो रिपोर्ट तपाईँले दिनुभयो भने चाहिँ हामी त्यो पनि सन्देश राजधानीसम्म पुर्याउँछौँ। र विशेष गरी यो आजै हामीले वितरण गरेको झोला कति वर्षसम्म रहला र होइन, कति समयसम्म विद्यार्थीहरूले यो झोला बोक्नेलाई यो त फाट्छ नि, तर हाम्रो समाचार, हाम्रो म्यासेज, हामीले राजधानीलाई दिन खोजेको म्यासेज चाहिँ कहिल्यै पनि फाट्दैन। किनभने लक्ष्मी कुमारी कुमार ज्वाला सङ्ग्रौलाहरूले चाहिँ विकट बाजुरामा गएर यसरी ब्यागहरू बाँडे, त्यहाँ दुःख रहेछ, त्यहाँ सङ्घर्ष रहेछ, त्यहाँका मान्छेलाई हामीले चाहिँ उद्धार गर्नुपर्छ, उनीहरूको चाहिँ शिक्षामा हामीले लगानी गर्नुपर्छ भनेर यो म्यासेज चाहिँ राज्यको आँखामा जाओस्, राज्यको नजरमा जाओस् भनेर पनि आज हामी यहाँ उपस्थित भएका छौँ। र यहाँ फेरि पनि सम्पूर्ण अभिभावकज्यूहरू, हाम्रो आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, यो विद्यार्थीहरूको भाग्य र भविष्य बनाउने आदरणीय शिक्षक शिक्षिकाज्यूहरू लगायत यहाँ सम्पूर्णलाई उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र